नेपालमा मिडल क्लास हुनु भनेको कम्फर्ट होइन, कन्स्टेन्ट प्रेसर हो। तपाईँ दिनरात मेहनत गरेर पैसा कमाउनुहुन्छ, त्यो पैसा तपाईँको ब्याङ्क एकाउन्टमा पुग्नुभन्दा अगाडि नै सरकारले ट्याक्स काट्छ। समस्या भनेको ट्याक्स काट्नु मात्र होइन, समस्या भनेको मिडल क्लासले दिने धेरै, पाउने एकदमै थोरै भइरहेछ। अहिले नेपालमा स्यालेरीड इम्प्लोइले 1%देखि 39%सम्म ट्याक्स तिर्छन् र त्यसको बदलामा पाउँछन् चाहिँ के? स्यालेरी एकतिर बिरलै बढ्छ तर इन्फ्लेसन दिनौँ बढिरहेको छ। घरको रेन्ट बढ्छ, बच्चाहरूको स्कुलको फी बढ्छ, हस्पिटलको बिल बढ्छ र त्यसमा सरकारको तर्फबाट केही रिलिफ भने पाइँदैन। त्यसैले एक्सपर्टहरूले के भन्छन् भने नेपालको ट्याक्स सिस्टमले मिडल क्लासलाई ग्रो होइन, सर्भाइभ मात्र गर्न दिइरहेको छ। अहिले सबैको नजर यो नयाँ सरकारको नयाँ बजेटमाथि छ। जनताले त्यसमा लग्जरी खोजिरहेको छैनन्, फेयरनेस खोजिरहेको छन्। मिडल क्लासलाई सास फेर्न दिने ट्याक्स स्ल्याब, एजुकेसन र हेल्थमा मिनिङफुल डिडक्सन, स्यालेरीड इम्प्लोइजका लागि वास्तविक राहत र पोलिसी जसले मिडल क्लासलाई बर्डन होइन, स्ट्रेन्थ मानोस्। किनकि मिडल क्लास कमजोर हुँदा देशको इकोनोमी पनि कमजोर हुन्छ। अब हेर्न एउटै कुरा के बाँकी छ भने यो सरकारले मिडल क्लासलाई राहत दिन्छ वा फेरि त्यही भारी बोक्न मजबुर गर्छ। See you next video. Till then, have a great time.